क्वाँटीलाई विभिन्न भिटामिनले भरिपूर्ण भएको तरकारी भनेर पनि चिनिन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन पाउनुको साथै विभिन्न मिनरल्सहरू पनि पाउन सकिन्छ। आज मैले चाहिँ टुसा उमारेर तयार पारेको क्वाँटीको तरकारी बनाउन गइरहेकी छु। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने टुसा उम्रेको क्वाँटीको साथसाथै यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि लिएकी छु। यो क्वाँटी भइहाल्यो, चप गरेको प्याज, चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, ल्वाङ, सुकमेल, मरिच, जाइफल, तेजपत्ता, त्यसै गरी यो हरियो धनियाँको पत्ता। यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर कुकर बसाले। मैले चाहिँ कुकरमा पकाउँदैछु। अब यसमा मैले तोरीको तेल राखेँ। क्वाँटीलाई तोरीको तेलले अझै स्वादिलो बनाउँछ। एक चम्ची मेथी फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि यसैमा फुराएँ। अब यसलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अनि मैले ल्वाङ सुकमेल फुराएँ। त्यसै गरी दुईटा तेजपत्ता पनि यसैमा फुराएँ। अनि मैले चप गरेको प्याज यसैमा राखेँ। अब यो प्याजलाई एकैछिन फ्राई गर्नुपर्छ। प्याजलाई एकैछिन फ्राई गरिसकेपछि हेर्नु त यो हल्का ब्राउन कलरको भइसकेको छ। अब यो यत्तिको भइसकेपछि अघि टुसा उमारेर राखेको क्वाँटीलाई राखेँ। यसलाई राख्दा थोरै थोरै गरी राख्नुपर्छ। सबै क्वाँटी राखिसकेपछि अब यसलाई केही समय यसरी चलाएर पकाउनु पर्छ। अब यो क्वाँटीलाई मैले 2 मिनट जति यसरी चलाएर भुट्दैछु। अनि म यसमा 1 चम्चा बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि यसलाई चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा 2 चम्चा जिरा धनियाँको पाउडर राखेँ। त्यसै गरी चप गरेको टमाटर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा अदुवा लसुनको पेस्ट राखेँ। त्यसै गरी 1 चम्चा चिल्ली पाउडर पनि राखेँ। यो राखिसकेपछि पनि केही समय चलाएर भुट्नुपर्ने हुन्छ। अब यसलाई केही समय यसरी चलाउँदै भुट्दै गरिसकेपछि यो यत्तिको बनेको छ। यो राम्रोसँग भुटिएको छ, मसलाहरू पनि राम्रोसँग भुटिएको छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि सिटी लगाएर पकाउनु पर्ने हुन्छ। त्यसैले यसमा पानी राख्नुपर्ने हुन्छ। पानी राख्दा कति क्वाँटी छ त्यही अनुसार पानी राख्नुपर्छ। यो राम्रोसँग पाक्ने गरी पानी राखिदिनुपर्छ। मैले चाहिँ आवश्यकता अनुसार पानी राखेर बिटबिटमा लाएको क्वाँटीलाई यसरी झारिदिन सकिन्छ। अनि यसको ढकनी लगाइदिएँ। अनि यसलाई 7 देखि 8 सिटी लगाउनु पर्ने हुन्छ। अब मैले यसलाई 8 सिटी लगाइसकेको छु। अब केही समयपछि यसको ढकनी खोल्दैछु। अब यो कतिको बनेको छ हेरौँ है त। अब ल हेर्नु त यो यत्तिको बनेको छ। गेडागुडी सिटी लाएर गलेको छ कि छैन भनेर चेक गर्नको लागि हातमा राखेर यसरी हातले किचियो भने यो गलेको छ अथवा यो पाकेको छ भनेर थाहा हुन्छ। अब रस अलि बाक्लोको आवश्यकता पर्छ भने हेर्नु त यसरी डाडुको सहायताले म्याच गर्न पनि सकिन्छ। अब यसलाई एकैछिन पकाउनु पर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर पकाउन बसालेँ। अब यो एकैछिन पकाइसकेपछि यो यत्तिको बनेको छ। अब यसलाई हजुरले अलि रस राखेर खान चाहनुहुन्छ भने अलिकति पानी थप्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै खाने भएको कारणले यसमा पानी थपिनँ। अनि म यसमा ल्वाङ, सुकमेल, जाइफलको पाउडर राखेँ। त्यसै गरी हरियो धनियाँको पत्ता राखेँ। यो राखिसकेपछि एकैछिन यसलाई चलाइदिनु पर्छ। अब ल हेर्नु त यो यत्तिको बनेको छ। क्वाँटीको दाना पनि राम्रोसँग पाकेको छ। रस पनि हेर्नु त कस्तो राम्रो बाक्लो बनेको छ। अब हेर्दै खाउँ खाउँ छैन त क्वाँटीको तरकारी। खास गरी हामीहरू क्वाँटीको तरकारी त जनै पूर्णिमामा खाने गरिन्छ।
यो जनै पूर्णिमामा खाए तापनि यसमा भिटामिन प्रशस्त मात्रामा पाइने भएको कारणले अघि पछि पनि यसरी बनाएर खान सकिन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? क्वाँटीको तरकारीको रेसिपी पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।